नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म गीता। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। लुम्बिनी प्रदेश सरकार आन्तरिक आम्दानीमा कमजोर, केन्द्रीय अनुदानको भर पर्दा नव विकास निर्माण प्रभावित, सरकारको छैन ध्यान। बेमौसमी वर्षा, सिना र हुरीले देशैभरि जनधनको क्षति। शुक्रबार र शनिबार मात्रै 30 जिल्लामा 36वटा विपदका घटना। धान पाकेपछि मकैको व्यवसायिक खेती गर्ने किसान बढ्दै, बुटवल 14 र 19 का किसानको लभलाब्दो मकै खेती। इरानद्वारा उषा पूर्वाधारमा आक्रमण नगर्न इजरायललाई चेतावनी, आक्रमण नरोके इजरायलका संरचना बाँकी नराख्ने चेतावनी। र अखिल नेपाल फुटबल संघ एन्फाका वरिष्ठ उपाध्यक्ष उम्मेद्वार दावा लामाको उम्मेदवारी स्थगन, अदालतको आपतकालीन आदेशले निर्वाचन प्रभावित।
स्मार्ट तथा स्टाइलिस देखिन चाहनुहुन्छ? आउनुहोस् मोनिका युनिसेक्स सलुन। हाम्रा सेवाहरू स्किन हेयर एन्ड लेजर, छाला, यौन तथा सौन्दर्य, चाया पोतो डन्डीफोर, लुतो, कत्ले तथा एलर्जी सम्बन्धी सम्पूर्ण उपचार हुनुका साथै कपाल सम्बन्धी सम्पूर्ण सेवाको लागि सम्झनै पर्ने नाम मोनिका युनिसेक्स सलुन। थप जानकारीका लागि Monica unisex salon and academy तथा Monica skin care and laser clinic, Mangal square, BP Chowk, Butwal. Phone 071591295, mobile 9857075295 र 9766273458। हाम्रो सेवा काठमाडौँ सामाखुसीबाट पनि प्रदान गरिएको छ।
अब समाचार विस्तारमा। पाल्पामा टिप्पर दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा अर्घाखाँची जिल्ला सिद्धगंगा नगरपालिका 4 का 26 वर्षीय चिताबहादुर सुनार, चालक सोही ठाउँका 26 वर्षीय सुनिल विक, रूपन्देही देवदह नगरपालिका 2 खैरेनीका 26 को सुनिल नेपाली र पाल्पाको तानसेन नगरपालिका 10 का 33 वर्षीय राजन चिदी रहेका छन्। 3 जनाको घटनास्थलमै र चिदीको उपचारको लागि भैरवा मेडिकल कलेज रूपन्देहीमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रहरी नायब परीक्षक होमप्रकाश चौधरीले जानकारी दिनुभयो। शनिबार राति माथागढी गाउँपालिका 4 झडेवाबाट वार्ड नम्बर 4 कै रहवास्थित चुनढुङ्गा खानीतर्फ गइरहेको लु 2 ख 4525 नम्बरको खाली टिप्पर दुर्घटना भएको प्रहरीले जनाएको छ। दुर्घटनामा परी टिप्परमा सवार चालकसहित 4 जना थिए। दुर्घटनाग्रस्त टिप्पर सडकदेखि 50 मिटर तल खसेको छ। घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरीले जनाएको छ। लुम्बिनी प्रदेश सरकार आन्तरिक आम्दानीमा कमजोर छ। केन्द्रीय अनुदानको भर पर्दा नवविकास निर्माण प्रभावित भएका छन्, तर पनि राजस्व उठाउन सरकारको ध्यान छैन। एक रिपोर्ट।
सरकार सञ्चालन र विकासको मेरुदण्ड हो आन्तरिक आम्दानी। तर लुम्बिनी प्रदेश सरकार आन्तरिक आम्दानी उठाउने विषयमा निकै कमजोर छ। चालु आर्थिक वर्षमा 38 अर्ब 91 करोड रुपैयाँको बजेट ल्याएको लुम्बिनी सरकारले आन्तरिक आम्दानी जम्मा 4 अर्ब 88 करोड रुपैयाँ उठाउने लक्ष्य लिएको छ। तर त्यही लक्ष्य पनि भेटाउने छाँट छैन। 8 महिना बित्दासम्म जम्मा 1 अर्ब 34 करोड रुपैयाँ मात्र सङ्कलन भएको छ। यो लक्ष्यको 27.5% मात्रै हो। आन्तरिक आम्दानीका 22 शीर्षकमध्ये कुनैले पनि लक्ष्य भेटाएका छैनन्। आन्तरिक राजस्व सङ्कलनमा पनि 8 करोड 90 लाख 3,630 रुपैयाँ बेरुजु मिलानको हो। आन्तरिक आम्दानी उठाउन नसकेपछि चालु आर्थिक वर्षको तुलनामा यस वर्ष झन्डै 2 अर्ब लक्ष्य घटाए पनि लुम्बिनी सरकारले त्यो पनि भेटाउन सकेको छैन।
राजस्व उठाउनु पर्ने क्षेत्रलाई हामीले राम्रो तरिकाबाट डिजिटलाइजेसन गर्न सकेको अवस्था छैन। र तेस्रो विषय के हो भने हाम्रा जति पनि मनोरञ्जनात्मक कर र विभिन्न करहरू छ, जो 2 दर्जनभन्दा बढी करहरू संविधान त उठाउन सकिन्छ, ती करहरू हामीले उठाउन सकेको, त्यसको केही कहाँबाट राजस्व उठाउन सकिन्छ भन्ने कुरा अध्ययन केही त छ, तर त्यसलाई नीतिमा राखेर कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने कुरा प्रदेश सरकार आफै लागेको अवस्था छैन। यो चाहिँ बढी प्रभावकारी रूपमा लाग्नुपर्ने देखिन्छ। र अर्को विषय के हो भने हामीले चुनावमा जाँदाखेरि अथवा हामीले जति पनि छलफल चलाएका छौँ र सदनमा बोलेका छौँ, जहिले पनि हामीले भएको बजेटलाई कहाँ कहाँ खर्च गर्ने भन्ने मात्र बोल्दछौँ, तर त्यो पुँजीको निर्माण चाहिँ कसरी गर्ने भन्ने कुरातर्फ हामी कसैको पनि जननिर्वाचित सांसदहरूदेखि सरकारमा जाने व्यक्तिहरूदेखि यहाँ चाहिँ हामी छलफल गर्न चुकिराखेका छौँ।
लुम्बिनी सरकारको सबैभन्दा ठूलो आन्तरिक आम्दानी वन क्षेत्रबाट हुन्छ, जसमा चालु आर्थिक वर्षमा 1 अर्ब 99 करोड आम्दानी गर्ने लक्ष्य थियो। तर 8 महिना बित्दासम्म वन क्षेत्रबाट जम्मा 39 करोड 58 लाख रुपैयाँ अर्थात् 27% मात्रै सङ्कलन भएको छ। प्रदेशमा 9,74,381 हेक्टर वन क्षेत्र छ। प्रदेश सरकारले वनबाट राजस्व बढी लिएको भन्दै उपभोक्ता आन्दोलित हुँदा यसको राजस्व सङ्कलन प्रभावित भएको हो।
गरिब दुखी विपन्न र महिलाहरूले प्रतिनिधित्व गर्दै आएको समूह आज केही रूपमा आफूहरूलाई आर्थिक स्थिति अलि माथि गराउन, परम्परा संस्कृति जोगाउँदै गर्दाखेरि गरेका योगदानहरू हामीले करमै मात्रै दाँज्यौँ भने भोलि बिहान त्यो सामुदायिक वन फेरि 52 सालको 50 सालको मरुभूमितिर फर्किन्छ कि, त्यसलाई पनि मध्यनजर गर्नु।
काठबाट राम्रा घर बनाउने परिपाटीको विकास हामीले कहिले गर्ने? त्यो वन उद्यममा हामी कहिले लाग्छौँ? यी सबै छोडेर राज्यले कति कर लियो भन्नेमा रुमल्लियो भने राज्य र तपाईँ हाम्रो लडाइँले यसलाई अत्यन्त नोक्सान गर्छ।
लुम्बिनी सरकारको सवारी चालक अनुमति पत्र र सवारीबाट 1 अर्ब 80 करोड रुपैयाँ उठाउने लक्ष्य थियो। अहिलेसम्म सवारी र चालक अनुमति पत्र नवीकरणमा जम्मा 39 करोड 4 लाख रुपैयाँ अर्थात् लक्ष्यको 27% मात्रै उठेको छ। यातायात क्षेत्रबाट 30 करोड आम्दानी गर्ने लक्ष्य लिएकोमा 11 करोड 16 लाख रुपैयाँ उठेको छ, जुन लक्ष्यको 37% मात्रै हो। सरकारले आन्तरिक आम्दानी बढाउन हरेक वर्ष टिमुर, सिस्नु, तेजपत्ता लगायत स्थानीय मसला र तरकारीको ब्रान्डिङ गर्ने, खाने उद्योग चलाउने नीति तथा कार्यक्रम बनाउँछ, तर अहिलेसम्म कुनै काम सुरु नै भएका छैनन्।
केही सङ्घीय कानुनसित पनि समस्या आएको छ र सामुदायिक वन र यो राष्ट्रिय वन अनि यो निजी वन विभिन्न किसिमका अवधारणा भए। त्यसमा हामीले सामुदायिक वन, विशेष गरेर सामुदायिक वनहरूसँग धेरैपल्ट वार्ता गऱ्यौँ, हडतालमा आउनुभयो, धेरैपल्ट वार्ता गऱ्यौँ। त्यसको लागि पनि अहिले हामीलाई लाग्छ प्रदेशबाट हामीले केही कानुन बनाएर आउँछौँ, अगाडि बढ्छौँ।
संविधानले तीन तहकै सरकारलाई आन्तरिक राजस्व सङ्कलन र परिचालनको अधिकार दिएको छ। तर लुम्बिनी प्रदेश सरकारको केन्द्र सरकारको अनुदान र राजस्वबाट मात्रै सरकार चलाउने प्रवृत्तिले यहाँको
बेमौसमी वर्षा, असिना र हुरीले देशैभरि जनधनको क्षति भएको छ। शुक्रबार र शनिबार मात्रै 30 जिल्लामा 36वटा विपदका घटना भएको तथ्याङ्क छ। एक रिपोर्ट।
वर्षा र हुरीका कारण पछिल्लो 24 घण्टाको विवरण अनुसार मुलुकका विभिन्न 30 जिल्लामा 36वटा विपदका घटनाहरू भएका छन्। चैत 6 गते बिहान 10 बजेदेखि 7 गतेसम्मको अवधिमा भएका यी घटनाहरूमा परि एकजनाको मृत्यु भएको छ, 14 जना घाइते भएका छन्। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सार्वजनिक गरेको पछिल्लो 24 घण्टामा सबैभन्दा बढी चट्याङका घटनाहरू भएका छन्। 9 जिल्लामा भएका 10वटा चट्याङका घटनामा परि 10 जना घाइते भएका छन्। यस्तै 7 जिल्लामा भएका 7वटा आगलागीका घटनामा 2 जना घाइते भएका छन्। लेक लागेर 2 जिल्लामा 2वटा घटना भएका छन्। विपदले 30 लाखभन्दा बढीको आर्थिक क्षति भएको छ। विपदका यी घटनाहरूबाट ठूलो मात्रामा भौतिक तथा आर्थिक क्षति भएको छ। प्राधिकरणका अनुसार पछिल्लो 24 घण्टामा करिब 30,86,000 रुपियाँ बराबरको अनुमानित आर्थिक क्षति भएको छ। यसै अवधिमा 30वटा चौपायाको समेत क्षति भएको विवरण प्राप्त भएको छ। उद्धार र राहतका लागि देशभर 177 जना प्रहरी जनशक्ति परिचालन गरिएको थियो। वर्षाले बुटोल नारायणघाट सडकको दाउन्ने सडक अवरुद्ध भएको थियो। बुटोल टुडे टिभीको लागि डेस्क रिपोर्ट।
महिला सशक्तिकरण र नेतृत्व विकासका लागि के गर्नु पर्ला? यसैबीच बुटवलमा एक कार्यक्रम गरिएको छ। एक रिपोर्ट।
चुलो चौको र घरधन्दामा सीमित हुने महिलाहरू हिजोआज भने आफ्नो अधिकार, कर्तव्य, जिम्मेवारी र सशक्तिकरणका सम्बन्धमा खुलेर बहस गर्न थालेका छन्।
पछिल्लो समय महिलाहरूलाई हरेक क्षेत्रमा समान सहभागिता, पहुँच र नेतृत्वदायी भूमिकामा कसरी पुर्याउन सकिन्छ भनी विभिन्न क्षेत्रबाट आवाज उठिरहेका छन्। लिङ्ग र लैङ्गिकता सम्बन्धी सकारात्मक विचार, कानुन, न्याय र समानताका कुराहरू बुझाउने उद्देश्यले शनिबार बुटवलमा लायन्स इन्टरनेसनल डिस्ट्रिक्ट 325 पी को आयोजनामा महिला नेतृत्व तथा सशक्तिकरण सम्बन्धी कार्यक्रममा उक्त कुरालाई जोड दिएका हुन्। कानुनले महिला र पुरुष बराबरी भनेको छ, तर व्यवहारमा भने प्रभावकारी कार्यान्वयन हुन सकेको छैन। राज्यले दिएका अधिकारहरू महिलाहरूले सहज रूपमा उपयोग गर्न सकिरहेका छैनन्। लिङ्गका आधारमा कानुनले पक्षपात नगरेको भए पनि कार्यान्वयन गर्ने निकाय र पितृसत्तात्मक सोच भएका व्यक्तिहरूकै कारण महिलाहरूलाई दोस्रो दर्जाका रूपमा समाजमा हेरिने गरेको उच्च अदालत बुटवलका न्यायाधीश निशा बानियाले बताउनुभयो।
महिलालाई पैतृक सम्पत्तिमा अधिकार, छोरीलाई पैतृक सम्पत्तिमा अधिकार दिने भन्यो। अब छोरीलाई पैतृक सम्पत्तिमा अधिकार दिने भनेपछि फेरि विवाहित छोरी कि अविवाहित छोरी भन्ने कुरा आयो। अब 2072 सालमा असोज 14 गते फेरि राजपत्रमा सूचना प्रकाशित भएर छोरीले पनि, विवाहिता छोरीले पनि अंश पाउने, छोराछोरीको बिचमा समान व्यवहार भन्ने हिसाबले चाहिँ फेरि कानुनमा संशोधन भयो। अब त्यो कानुनलाई चाहिँ संविधानले, नेपालको संविधानले पैतृक सम्पत्तिमा समान अधिकार भनेर राखिदिइसकेपछि मुलुकी संहिताहरूले चाहिँ छोराछोरी बिचमा चाहिँ बिना भेदभाव समान अधिकार, चाहे विवाहित होस् चाहे विवाहित नहोस् भनेर चाहिँ एउटा कन्सेप्ट क्लियर गरेको अवस्था छ। अब त्यही विषयमा थुप्रै मुद्दाहरू अदालतमा विचाराधीन पनि हुन्छ, कतिपय व्यक्तिहरूका आफ्ना मुद्दा पनि हुन सक्छन्, होइन, हुन सक्छन्। तर के छ भन्दाखेरि यो कानुनले चाहिँ अब पहिला चाहिँ समाजमा अभ्यास नभएका कुराहरू, जस्तै भन्नुहोस् न, लोन लिँदाखेरि अथवा नागरिकता लिँदाखेरि कतिपय महिलाको त नागरिकता पनि हुँदैन। अहिले पनि गाउँ गाउँमा हेऱ्यो भने नागरिकता पनि हुँदैन कतिपयको। नागरिकता रहेछ भने पनि उसको हस्बेन्डले के लेखाइदिनु भएको छ उहाँलाई, महिलालाई नै थाहा हुँदैन, होइन। मैले त्यो अवस्थाबाट आज हामी यो अवस्थासम्म आइपुगेका छौँ। तर पनि हामीलाई के थाहा छैन भन्दा अघि मैले कुरा गरिरहेको महिलाको सम्पत्तिमाथिको अधिकार अथवा पैतृक सम्पत्तिको माथिको अधिकार कतिले लिन सक्यौँ त?
विगतमा छोरीहरूले पढ्नु हुँदैन भन्ने मान्यता थियो, तर अहिले समय फेरिएको छ। छोरीहरू स्कुल जाने मात्र होइन, आर्थिक, सामाजिक, राजनीतिक रूपमा अगाडि बढिरहेका छन्। सत्ता सञ्चालनमा महिलाहरूको पहुँच, निर्णायक तहमा सम्मानजनक उपस्थिति र संविधानमा लेखिएका बुँदाहरूको प्रभावकारी कार्यान्वयन भएमा महिलाहरू आत्मसम्मानका साथ समाजमा हरेक गतिविधि अगाडि बढाउन सक्छन्। लिङ्ग र उमेरलाई भन्दा पनि उसको पदलाई स्वीकार गर्नुपर्छ। अब आरक्षणको व्यवस्था कुनै निश्चित व्यक्तिको चाहनामा होइन, भुइँतहका वर्ग, समुदाय, लिङ्गका लागि व्यवस्था गरी राज्यका नीति निर्माण तहमा पुर्याउनु पर्ने बुटवल उपमहानगरपालिकाका उपप्रमुख सावित्रा देवी अर्यालको भनाइ छ।
753 पालिकामा 753 जना उपप्रमुख उपाध्यक्ष हुन पर्ने हो। कता कता गठबन्धनले हामीलाई अन्याय गर्यो, हामी अन्यायमा पर्यौँ, यो कुरा हामीले उठायौँ, तर फेरि पनि पितृसत्तात्मक समाज, त्यो समाजले होइन अर्को अर्को पार्टीको त पुरुष पनि हुन्छ भनेर कतिपय ठाउँमा पुरुष उपाध्यक्ष भएको उपप्रमुख भएको कुराहरू पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो हामीलाई स्वीकार्य छैन र हामीले माग गरेका छौँ। अब हामी जहाँ आबद्ध छौँ, जुन राजनीतिक पार्टीमा हामी आबद्ध छौँ, जुन सरकारमा हामी आबद्ध छौँ, त्यहाँ हामीले माग गरेका छौँ धेरै कुराहरू। आज मैले नीति तथा कार्यक्रमहरू बनाइरहँदा बुटवल उपमहानगरपालिकामा यहाँहरू बुटवलवासीहरू थाहा नपाएको भए सबैजना तपाईँहरू शिक्षित व्यक्तित्वहरूको उपस्थित भएको छ। बुटवलको वेबसाइट हेर्नुहोला, बुटवलले नीति तथा कार्यक्रममा महिला मैत्री बनाएको छ कि छैन? जहाँ आफू छु, जहाँ आफूले बनाउन मिल्छ, जहाँ आफूले कानुन बनाउन मिल्छ, त्यहाँ बसेर हामीले हाम्रा अधिकारलाई सुनिश्चित गर्ने हो। पक्कै पनि यहाँहरूलाई लाग्छ हामी महिला मैत्री कानुन पास गरेका छौँ र सबैभन्दा धेरै बजेट महिलाका पक्षमा हामी छुट्याएका छौँ र महिला सशक्तिकरणको पाटोमा छुट्याएका छौँ। महिला पुरुष बराबर हुनुपर्छ। अब 33% हामी अल्झिने होइन, अब समानुपातिक भनेर अल्झिने पनि होइन। प्रत्यक्ष चुनाव लड्ने हिम्मत हामीले पनि गर्नुपर्छ। सबै चुनावमा प्रत्यक्ष रूपमा हामी निर्वाचित भएर जान सक्यौँ भने, जहाँ कानुन बन्छ त्यहाँ पुग्यौँ भने महिला मैत्री बनाउन सकिने रहेछ भनेर 63 सालमा निर्वाचित भएका 197 जना महिलाहरूले संविधान बनाएर देखाउनु भयो। दक्षिण एसियामै सबैभन्दा धेरै पार्लियामेन्टमा महिला भएको देश नेपाल भनेर चिनियो। त्यसो भएर हामी जहाँ छौँ त्यहाँ हाम्रा कानुन बनाउँदा महिला मैत्री कानुन बनाउनु पर्छ। मेरो आफ्नो उद्देश्य। र अब हामीले गर्नुपर्ने काम अन्त्यमा के हो भने समानुपातिक कसलाई दिनुपर्छ? जो तल्लो वर्गको नागरिक छ, जो सबैभन्दा गरिब छ, जसलाई राजनीति सशक्तिकरणले छोएको छैन, उसले आफ्नो समुदायको कुरा संसदमा पुर्याउनु पर्छ। त्यस्तो व्यक्तिलाई बल्ल आरक्षण भन्नुपर्छ।
संविधानले दिएको सकारात्मक विभेदको व्यवस्थालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्छ। महिलाहरूमा रहेको इमान्दारिता र सहनशीलतालाई कमजोर ठान्नु हुँदैन। त्यसैले महिला सशक्तिकरणका लागि राज्यका तिनै तह, राजनीतिक दल र सरोकारवाला निकाय सबैले ध्यान दिन जरुरी छ। बुटवल टुडे टिभीका लागि अम्बिका परियार, बुटवल।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग हुनेछन्। धान पाकेपछि मकैको व्यवसायिक खेती गर्ने किसान बढ्दै बुटवल 14 र 19 का किसानको लोभलाग्दो मकै खेती। इरानद्वारा ऊर्जा पूर्वाधारमा आक्रमण नगर्न इजरायललाई चेतावनी, आक्रमण नरोके इजरायलका संरचना बाँकी नराख्ने चेतावनी। र अखिल नेपाल फुटबल संघ एन्फाका वरिष्ठ उपाध्यक्ष उम्मेद्वार दावा लामाको उम्मेदवारी स्थगन, अदालतको आपतकालीन आदेशले निर्वाचन प्रभावित।
सूचना। विभिन्न आपराधिक गिरोहले तपाईको नाममा चिट्ठा परेको छ र सो चिट्ठाको रकम प्राप्त गर्नको लागि मोबाइलमा आएको ओटिपी र खाताको विवरण माग गरी खाताबाट रकम निकाल्न सक्ने भएकोले आफ्नो ब्याङ्क खातासँग सम्बन्धित विवरणहरू गोप्य राखी सुरक्षित ब्याङ्किङ कारोबार गर्नुहुन अनुरोध गर्दछौँ। सतर्क रहौँ, ठगीबाट बचौँ।
Shine Resunga Development Bank Limited. Shine for your shining life.
अब आर्थिक समाचार। बुटवलमा धान पाकेपछि मकैको व्यवसायिक खेती गर्ने किसान बढ्दै गएका छन्। बुटवल 14 र 19 का किसानको लोभलाग्दो मकै खेती। हेरौँ रेणुका भण्डारीको मकै खेती।
कोही मकै भाँच्दैछन्, कोही भाँचेका मकैलाई डोकोमा राखेर रिक्सा गाडीहरूमा लोड गर्ने स्थानतर्फ लम्कँदैछन्। कसैले रिक्सा र गाडीमा लोड गर्दैछन् त कोही साइकलमा बोकेर बजारतर्फ लाग्दैछन्। यस्तो चहल पहल अहिले मकै पकेर क्षेत्रका कृषकहरूमा देखिन्छ। बेमौसमी रूपमा उत्पादन भएका हरिया मकै अहिले बजार पठाउन कृषकहरूलाई भ्याइ नभ्याइ छ। मकै पकेर क्षेत्रमा फलेका बारीका मकै यतिखेर नारायणघाट तथा पोखरासम्मका बजारमा पुग्ने गरेका छन्, जसले गर्दा कृषकले नगदै आम्दानी गरिरहेका छन्। परम्परागत खेती गर्दा परिवारमा सीमित भएको उब्जनी अहिले भने बजार पठाउँदै घर खर्च धान्ने माध्यम भएको कृषकको भनाइ छ।
हामीले पहिला यहाँ तोरीहरू गहुँहरू लगाउँदा त्यति खासै खेती हुन्थेन। अहिले मकै लगाएर हाम्रो आम्दानी राम्रो छ। अहिले यो सुरु लटको मकैहरूमा हामीले बुटवल बजार पठाउँदैछौँ। होलसेल भाउ हामीले 10 रुपियाँको एउटा र अनि आफै बेच्दाखेरि हामीले 100को 6वटा, 5वटा, 7वटा त्यस्तै अब हेरी हेरी त्यसरी बेच्छौँ र यसमा धेरै आम्दानी छ। अब फेरि अर्को लटको पनि छ, अर्को लटको पनि यसमा 6 गट्ठामा मैले लगाउँछु। 6 गट्ठामा राम्रै आम्दानी हुन्छ।
रेणुकाको खेतबाट उत्पादन भएको मकै अहिले नारायणघाट पठाउने तयारी हुँदैछ। रिक्सा मार्फत मकै लोड भइरहेको छ। बेमौसमी उत्पादन भएको मकै अहिले मूल्य पनि राम्रो पाइरहेको छ।
आगामी एक महिनालाई पनि उहाँको बारीमा मकै तयार अवस्थामा छ। यसले निरन्तर आम्दानीको बाटो खोलिदिएको छ।
अहिले 4 वर्ष भयो हामीले मकै लगाउन थालेको। पहिल्यै लगाउँदाखेरि हामीले त्यति अनुभव थिएन, थोरै भयो र पोहोरको समयमा मेरो 6 गट्ठामा 71,000को मकै बेचेर पनि अनि मेरो लगभग दाना 2 क्विन्टल जति घर बाँचेको थियो। र 6 गट्ठामा खेती लगाउँदा मकै बेचेर हामीलाई गहुँ तोरी सबै किन्न पुग्छ। एक लट लगाउने भने हामीले कति असोजको 15 गते लगाएको मकै हो यो अहिले तयार भएको। कार्तिकको 15 गते लगाएको मकै चैतको 15-20 सम्म तयार हुन्छ।
बेमौसमी मकै खेतीले किसानहरूको जीवनस्तरमा परिवर्तन ल्याउँदैछ। परम्परागत खेतीबाट गुजारा मात्रै चलाउने किसानहरू अहिले व्यावसायिक कृषितर्फ अगाडि बढ्दैछन्। यी कृषकहरूलाई मकै पकेट क्षेत्रमा आबद्ध बनाएर बुटवल उपमहानगरपालिकाले कृषिको सम्भावनालाई अगाडि सारेको छ। रेणुका भण्डारी जस्तै किसानहरूको मेहनतले मकै पकेट क्षेत्र अहिले सम्भावनाको क्षेत्र बनेको छ। बुटवल टुडे टिभीका लागि सरिना मरासिनी, बुटवल।
इरानमा कार्यरत उदयपुरको एक युवा त्यहाँको सेनाका नियन्त्रणमा पर्नु भएको छ। उदयपुरको त्रियुगा नगरपालिका 11 गाईघाट निवासी अमृत झा इरानी सेनाको नियन्त्रणमा रहेको परिवारले जनाएको छ। एक रिपोर्ट।
खाडी मुलुकमा बढ्दो युद्ध र तनाव लम्बिँदा नेपाली श्रमिकहरू त्रसित बनेका छन्। परराष्ट्र मन्त्रालयको प्रणालीमा सुरक्षित भएको भन्दै नाम टिपाउनेको संख्या 82,000 नागेको छ। त्यसमध्ये 6,000 जना खाडीमा रहेका श्रमिकले घर फर्कन चाहिरहेका छन्। मन्त्रालयले भने परिस्थिति अनुसार रणनीति लिने बताउँदै सम्बन्धित मुलुकका दूतावासमा सम्पर्क गर्न आग्रह गरिरहेको छ। खाडी मुलुकहरूमा इरानको संक्रमण जारी रहँदा सम्बन्धित मुलुकले त्यहाँ रहेका सबै मुलुकका नागरिकको सुरक्षा सुनिश्चितता त गरेका छन्, तर नेपाली श्रमिकहरू त्रसित बनिरहेका छन्। तनाव बढिरहँदा साउदी स्थित नेपाली दूतावासमा घर कसरी फर्किन सकिन्छ भनेर चासो राख्नेको संख्या पनि बढ्दै गएको छ। परराष्ट्र मन्त्रालयले विकास गरेको प्रणालीमा हालसम्म नाम टिपाएका 82,000 नेपालीले नाम टिपाएकोमा आधाभन्दा बढी कतार र संयुक्त अरब इमिरेट्समा रहेका नेपाली श्रमिकहरू रहेका छन्। परराष्ट्र मन्त्रालयले त्यहाँको वस्तुस्थिति अध्ययन गरिरहेको बताएको छ। समस्यामा परेका नेपालीलाई दूतावासमा सम्पर्क गर्न भनिएको छ। विकसित परिस्थिति अनुसार रणनीति लिने उच्च सरकारी अधिकारीहरूको भनाइ छ। इरानले नागरिक पूर्वाधारमा समेत आक्रमण बढाउन थालेपछि पश्चिम एसियाली मुलुकका सरकार समेत इरानसँग अझै आक्रोशित हुन थालेका छन्। रियादमा अरब र इस्लामिक देशका विदेश मन्त्रीहरूको आपतकालीन बैठकपछि साउदी अरबका विदेश मन्त्री प्रिन्स फैसल बिन फरहानले आवश्यक ठानेमा आफूले सैन्य कारवाही गर्ने अधिकार सुरक्षित राख्ने बताउनु भएको छ। यसबाट खाडी मुलुक अर्थात् पश्चिम एसियामा चलेको तनाव अझै साम्य हुने स्थिति देखिएको छैन। बुटवल टुडे टिभीका लागि अन्तर्राष्ट्रिय रिपोर्ट।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको, त्यसपछि हेडलाइन पुनः एकपटक। लुम्बिनी प्रदेश सरकार आन्तरिक आम्दानीमा कमजोर, केन्द्रीय अनुदानको फरक पर्दा नव विकास निर्माण प्रभावित, सरकारको छैन ध्यान। बेमौसमी वर्षा, सिना र हुरीले देशैभरि जनधनको क्षति। शुक्रबार र शनिबार मात्रै 30 जिल्लामा 36वटा विपदका घटना। धान पाकेपछि मकैको व्यवसायिक खेती गर्ने किसान बढ्दै, बुटवल 14 र 19 का किसानको लभलाब्दो मकै खेती। इरानद्वारा ऊर्जा पूर्वाधारमा आक्रमण नगर्न इजरायललाई चेतावनी, आक्रमण नरोके इजरायलका संरचना बाँकी नराख्ने चेतावनी। र अखिल नेपाल फुटबल संघ एन्फाका वरिष्ठ उपाध्यक्ष उम्मेद्वार दावा लामाको उम्मेदवारी स्थगन, अदालतको आपतकालीन आदेशले निर्वाचन प्रभावित।
99मा लाइफ हुन्छ चक्काचक। एन्टरटेनमेन्ट होस् वा अन्य कुनै काम, आजै प्याक खरिद गरी अनलिमिटेड डाटा वा भोइस कलको फाइदा उठाउनुहोस्। Buy now on Ncell app or dial *123#। Ncell, हामी तपाईँकै लागि।
विश्रामपछि बुटवल टुडे समाचारमा स्वागत छ। अब बाँकी समाचार। इरानद्वारा ऊर्जा पूर्वाधारमा आक्रमण नगर्न इजरायललाई चेतावनी दिएको छ। इरानले सो आक्रमण नरोके इजरायलका संरचना बाँकी नराख्ने चेतावनी समेत दिएको छ। एक रिपोर्ट।
इरानले आफ्ना ऊर्जा पूर्वाधारमा आक्रमण नगर्न इजरायललाई चेतावनी दिएका छन्। यसअघि इजरायलले दक्षिण पार्समा ग्यास फिल्डमा आक्रमण गरेको थियो। जवाफमा इरानले पनि कतारको रास लाफान औद्योगिक क्षेत्रमा आक्रमण गरेको थियो। इरानका विदेश मन्त्री अब्बास अराक्चीले आफ्ना पूर्वाधारमा फेरि आक्रमण भए शून्य सहनशीलताको अवस्थामा पुग्ने चेतावनी अराक्चीले दिनुभएको छ। उहाँले अहिलेसम्म इरानले युद्धमा पुरै बल प्रयोग नगरेको दावी पनि गर्नुभएको छ। परोपकारी संस्था रेड क्रेसेन्टले अहिलेसम्म अमेरिका र इजरायलको आक्रमणमा परेर इरानमा कम्तीमा 204 बालबालिकाको मृत्यु भएको जनाएको छ। 21औं दिनमा युद्ध चलिरहँदा मृतकको संख्या 1444 नाघेको छ। त्यसैगरी 1000 भन्दा धेरै मानिस लेबनानमा इजरायलले गरेको आक्रमणमा मारिएका छन्, जसमा 418 जना बालबालिका रहेको लेबनानी स्वास्थ्य मन्त्रालयले जनाएको छ। इरानले हर्मुजको जलघाटीमा अवरोध गरिरहेको छ, जसका कारण विश्वमा ऊर्जा सङ्कट यथावत छ। कच्चा तेलको मूल्यमा उतारचढाव देखिएको छ। दक्षिण पार्स र रास लाफानमा भएको आक्रमणपछि बुधबार कच्चा तेल ब्रेन्ट क्रुड भाउ बढेर उच्चतम बिन्दुमा 111 अमेरिकी डलर प्रति ब्यारेलसम्म पुगेको थियो। बिहिबारदेखि भने तेलको मूल्य केही घटेको छ। यद्यपि यो युद्धले कच्चा पदार्थको मूल्य अझ बढ्ने देखिन्छ। बुटवल टुडे टिभीको लागि अन्तर्राष्ट्रिय रिपोर्ट।
अब खेल अपडेट। अखिल नेपाल फुटबल संघ एन्फाको निर्वाचनमा वरिष्ठ उपाध्यक्षमा उम्मेदवारी दिएका दावा लामाको उम्मेदवारी स्थगन भएको छ। दावाको उम्मेदवारी स्थगन गर्न पाटन उच्च अदालतले आपतकालीन आन्तरिम आदेश दिएको थियो। यससँगै एन्फाको निर्वाचन प्रभावित भएको छ। दीपक खतिवड़ाले दिएको निवेदनमा सुनवाई गर्दै अदालतले लामाको उम्मेदवारी यथास्थितिमा राख्नुपर्ने आदेश दिएको हो। अब मुद्दाको आन्तरिम आदेश छलफलको लागि अदालतले यही चैत 10 गते मिति तोकेको छ। एन्फाले यही चैत 13 गते झापामा साधारण सभा र चुनाव गर्ने घोषणा गरेको छ। चुनावका लागि मतदान र उम्मेद्वारको अन्तिम नामावली समेत प्रकाशन भइसकेको छ। तर उम्मेद्वार मध्येका एक दावा लामा यसअघि खैरो हेरोइन मुद्दामा 50 वर्ष कैद र 5000 जरिवाना हुने ठहर भएका व्यक्ति रहेका थिए। उनलाई पाटन अदालतले नै 2064 साल जेठमा खैरो हेरोइन कसुरमा सजाय सुनाएको थियो। यो सँगै हामी बुटवल टुडे समाचारको अन्तिममा आएका छौँ। जाँदा जाँदै समाचारका हेडलाइन पुनः एकपटक। लुम्बिनी प्रदेश सरकार आन्तरिक आम्दानीमा कमजोर, केन्द्रीय अनुदानको भर पर्दा नव विकास निर्माण प्रभावित, सरकारको छैन ध्यान। बेमौसमी वर्षा, सिना र हुरीले देशैभरि जनधनको क्षति। शुक्रबार र शनिबार मात्रै 30 जिल्लामा 36वटा विपदका घटना। धान पाकेपछि मकैको व्यवसायिक खेती गर्ने किसान बढ्दै, बुटवल 14 र 19का किसानको लभलाप्दो मकै खेती। इरानद्वारा ऊर्जा पूर्वाधारमा आक्रमण नगर्न इजरायललाई चेतावनी, आक्रमण नरोके इजरायलका संरचना बाँकी नराख्ने चेतावनी। र अखिल नेपाल फुटबल संघ एन्फाका वरिष्ठ उपाध्यक्ष उम्मेद्वार दावा लामाको उम्मेदवारी स्थगन, अदालतको आपतकालीन आदेशले निर्वाचन प्रभावित। हवस् त अहिलेको लागि बुटवल टुडे समाचार यहीँ सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।